नमस्कार हजुरहरू सबैजनालाई। आज म तपाईहरुको समक्षमा यो 5:10 टाइममा जटिल विषयमा बोल्दैछु। राज्यका मुख्यमन्त्रीमाथि अभद्र शब्द बोल्ने, सिक्किम राज्यका सम्माननीय मुख्यमन्त्रीमाथि अभद्र शब्द गरेर बोल्ने लिङ्गी सोक्पेको एकजना केदारनाथ तिवारीले भन्दै थियो, सिक्किम राज्यलाई क्यान्सर लगायो अरे एसकेएम सरकारले। केदारनाथ तिवारीज्यू, सिक्किमलाई क्यान्सर लागेको होइन, क्यान्सर त्यो भकभक गरेर बोल्ने भकभके केदारनाथ तिवारीलाई लागेको छ आज क्यान्सर। सिक्किम राज्यलाई क्यान्सर लागेको छैन, तर यो भकभक गरेर बोल्ने केदारनाथ तिवारीलाई चाहिँ क्यान्सर लागेको रहेछ। यो केदारनाथ तिवारी भन्ने मान्छे लिङ्गी सोक्पेको मान्छे हो, तुमिल लिङ्गी निर्वाचन क्षेत्रको सोक्पेको मान्छे हो। र म उसलाई भन्दैछु, सिक्किमलाई क्यान्सर लाग्यो भनेर हिजो ब्रुक ब्रुक यो नाङ्गो तालु देखाएर चाहिँ यी मान्छे उफ्रिँदै थिए र सिक्किम राज्यलाई क्यान्सर लागेको होइन, क्यान्सर केदारनाथ तिवारीलाई लागेको हो। अरूको आङमा जुम्रा हिँडेको देख्ने केदारनाथ तिवारीज्यू, आफ्नो आङमा भुइँसी हिँडेको नदेख्ने। राज्यलाई क्यान्सर लागेको कुरा छोडिदेऊ, तिम्रो श्रीमती क्यान्सर पेसेन्ट हुन्, उनको उपचार गर्नेपट्टि लाग। म तिमीलाई सुझाव दिन चाहन्छु। अरूलाई कहाँ कहाँ के के लाग्छ, अरूको आङमा जुम्रा हिँडेको होइन, तिम्रो आङमा भुइँसी हिँडेको पहिला देख। आफ्नी श्रीमती क्यान्सर पेसेन्ट छन् भनेर आफै भन्दै थियौ हिजो। र म फेरि पनि तीनचोटि भनिदिन्छु, सिक्किमलाई क्यान्सर लागेको छैन, यो भकभक गरेर बोल्ने केदारनाथ तिवारीलाई क्यान्सर लागेको छ र क्यान्सरको दबाई खोज्नुपर्छ। एसकेएम सरकार गुण्डाको सरकार अरे होइन, हाम्रो पार्टीको साथीहरू पनि किन कानमा तेल हालेर बस्दैछ आज? एसकेएम सरकार गुण्डाको सरकार हो भने तपाई हामीले भोट दिएर बनाएको सरकार भएपछि गुण्डा त तपाई हामी नि भयो कि भएन? आज एसकेएम पार्टी 4 तारिक फेब्रुअरी 2013 मा खोलेको पार्टी र पार्टी खोलेर विपक्षीमा बस्दा पनि एसकेएम पार्टी गुण्डै भयो र आज सरकारमा हुँदा नि गुण्डै हुन्छ। पछि कमजोरी कसको? अनि सरकार गुण्डाको हो भने त एसकेएम पार्टीको कार्यकर्ता र सिक्किमको मान्छेले बनाएको सरकार जम्मै गुण्डा भयो। प्रमाण लगाएर बोल्नुपर्छ। तिवारीज्यू, तिमी त पुलिस विभागमा काम गरेको कुरा पनि गर्दै थियौ, आइआरबीमा पुलिसमा भर्ती हुँदा त त्यहाँ के पढेको हुन्छ होइन, कानुन पढेको हुन्छ होइन? कानुन पढेको मान्छेको यही हो। मुख्यमन्त्रीले मेरो टाउको लैजा पनि भन्दै थियो यो मान्छेले। सिक्किमको मुख्यमन्त्रीले कसको टाउको भेला पारेको छ आज मिन्तोग्याङमा र यो अपराधीले चाहिँ आज हाम्रो मेरो टाउको लैजा भन्दैछ। होस गरेर बोल्नुपर्छ साथी हो, अलिकति होस गरेर बोल्नुपर्छ। सिक्किम राज्यको मुख्यमन्त्रीलाई आज नाना थरी बोल्दैछ भने एसकेएम पार्टीको कार्यकर्ता पनि अब मुखमा ताला लाएर बस्नु हुँदैन। अब हाम्रो मुख खोल्नुपर्छ, अब हाम्रो मुख खोल्नुपर्छ। किनभने 24 को सरकार आएको, 24 को चुनावमा भोट हालेको आज 9 तारिक हो, तर 18 तारिक सरी 19 तारिक अप्रेलको दिन मात्रै हो। अझै 9 दिन पछाडि मात्रै पोहोर भोट भएको थियो भने आज एक वर्ष बित्दै नबित्दै 32 सिटको सरकारमाथि आज यिनीहरूले दुनियाँभर दुनियाँभर कुरा गर्छ। पछि यो पापीहरू पहिला एसडिएफ पार्टीको मान्छे थियो र यिनीहरूले आज खुलेलाम यहाँनिर मान्छेलाई ढाडफाँड गर्न खोज्दैछ। यिनीहरूको बोली अनुसार भने 25 वर्ष सिक्किमको मान्छे धन्न बाँचेको रहेछन् यिनीहरूबाट। यिनीहरूको सरकार हिजो अस्ति आउनु थियो भने यो व्यक्तिहरूले के गर्थ्यो? आज खुलेआम जनताले बनाएको मुख्यमन्त्रीमाथि आक्रमण गर्न खोज्दैछ। पछि यो मान्छेको चाहिँ पोहोर 19 तारिकको अप्रेलको भोट चाहिँ एसडिएफ पार्टीमा गएको थियो भने यो पापिष्टहरूले सिक्किम कस्तो बनाउँथ्यो होला? तपाईहरुले यो मनन चिन्तन गर्न जरुरी छ आज। अरे सिक्किमको मुख्यमन्त्रीमाथि आज यस्तो यस्तो दुनियाँभर बोल्दैछ यो मान्छेहरूले। के अरे तिमी कहाँको गतिलो मान्छे हो? आइआरबीबाट रिटायर भएको त होइन, ऊ भोलन्टरी रिटायर बसेको हुनुपर्छ कि त्यहाँबाट निस्केको मान्छे हुनुपर्छ। धमास बेसी हुँदैछ आज, धमास बेसी गर्दैछ विपक्षी पार्टीको मान्छेले। त्यो के कारणले हो? हाम्रै कमजोरी भएको कारणले गर्दा यिनीहरूले मुख छाड्दैछ आज। र म तपाईहरुलाई भन्न चाहन्छु, आज यो सिक्किमकै मान्छे एक दुईजना गतिछाडा बौलाहरूले बोलेको देखेर सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयलाई र एसकेएम पार्टीलाई र सिक्किम गभर्नमेन्टलाई चाहिँ बाहिरको मान्छेले पनि हिजो अस्ति के बोल्यो? यो चोरहरूको चाहिँ कागजपत्रै छैन सिक्किममा, अर्काको कागजपत्रमा सिक्किममा, अर्काको कागजपत्रमा, अर्काको लाइसेन्समा दोकान चलाउन पाउँदा यो चोरहरू खुसी हुने। अनि आज यो कानुन बन्द गरेपछि, यो कुरा बन्द गरेपछि चाहिँ उनीहरू दुखी हुने। यत्रो वर्षसम्म सिक्किममा बस्दाखेरि किन आरसी बनाउँदैन? कोनी कहिलेदेखि आएको, कोनी कहिलेदेखि आएको भन्यो। कतिजनाले त राम्रै सम्बोधन गरेर बोल्यो, त्यो ठिक छ। तर एउटाको आमा बाउ चाहिँ यहाँ कहाँ छन् अरे, ऊ बाहिर छ अरे, सिक्किममा त उसले पाइलो पनि टेकेको छैन अरे, उसले पाइलो पनि टेकेको छैन नि, यो भतुवा किन कराउँछ बाहिरबाट? तिम्रो डोमिसल छ यहाँ, तिम्रो आरसी छ यहाँ, आरसी डोमिसल छ भने त्यसको मुताबिक कुरा गर न। र आज यहाँ सिक्किमभित्रकै मान्छेले मुख्यमन्त्रीलाई र एसकेएम पार्टीलाई र एसकेएम सरकारलाई चाहिँ खैलो उतारेको कारणले गर्दा यो बाहिरको मान्छेले पनि आज सिक्किमको मुख्यमन्त्रीमाथि अनि सिक्किम राज्यको राज्य सरकारमाथि यिनीहरूले अभद्र शब्द बोल्दैछ। गाडीको कागजपत्र राम्रो बनाऊ, कसैले पनि चेक कसैको पनि गल्ती हुँदैन। गाडीको कागजपत्र प्रमाणसँग राम्रोसँगले राख्नुपर्छ, कसैले पनि पक्रिँदैन। दोकानको कागजपत्र राम्रोसँगले बनाउनुहोस् न। अर्काको लाइसेन्समा दोकान चलाउन पाउँदा खुसी, यो लाइसेन्स दिनेहरूले पनि आफू दोकान चलाउनु छैन पछि के खोज्न लाइसेन्स बनाएको, के खोज्न लाइसेन्स बनाएको? त्यसो भए त आफ्नो डोमिसल पनि अर्कालाई दिनु नि, आफ्नो पर्दा नि अर्कालाई दिँदा भयो त। आफूले दोकान चलाउनु छैन पछि किन लाइसेन्स बनाएको? अनि यही कारणले गर्दा पनि यो कतिजना मान्छे त बिग्रियो नि त। अब बिग्रियो कि बिग्रेन? पल्ला घरका मान्छेको लाइसेन्सले वल्ला घरका दोकान चलायो, उसले सधैँभरि यहाँ बसिरहन पाइन्छ भन्ने सोच्यो। अब सधैँभरि एकै खालको कानुन हुँदैन। 19औं शताब्दीमा के भयो भयो, तर आज यो 21औं सदीको कुरा हो यो। अब हाम्रो मान्छेले डोमिसल अर्कालाई चलाउन दिँदा भयो। गल्ती कहाँ छ है, गल्ती कहाँ छ म यहाँ जम्मै थोक भन्नु नपरोस्। र अनि दोकान चलाउन नपाएर, अर्काका लाइसेन्समा दोकान चलाउन नपाएर, अनि कागज बेगर गाडी कुदाउन नपाएर यहाँ नाना थरी आलोचना लाउँदैछ मान्छेले, नाना थरी आलोचना लाउँदैछ। यो कुरामा तपाईहरुले मनन चिन्तन गर्न जरुरी छ। अनि यहाँ के हुँदैछ भन्नुहोस् त? यहाँ त अरू त साह्रै बोलेको छैन, तर सबैभन्दा बेसी चाहिँ मुख आज कसले छाड्दैछ भन्दा सरकारका विरोधी, सरकार मन नपराउने, सबैलाई भन्न खोजेको होइन, कसले चाहिँ सबैभन्दा नराम्रो घिनलाग्दो मुख छाड्दैछ आज भने जुन जातिलाई चाहिँ आज सिक्किम सरकारले कस्तो राम्रो राम्रो स्थानमा राखेको छ, जुन जातिको चाहिँ 4-5 जना मन्त्री बनाइदिएको छ, जुन जातिलाई चाहिँ आज गान्तोकको मुटु मानिने जग्गामा खस क्षेत्री बाहुन भवन बनाउन दिएको छ, त्यही जातिका 3-4 जना चोरहरूले आज राज्य सरकारको खैलो उतार्दैछ। यिनै क्षेत्री बाहुन 2-3 जना, म पनि क्षेत्री बाहुन समुदायभित्र पस्छु, तर त्यो केदारनाथ तिवारी भन्ने पनि यही क्षेत्री बाहुनभित्र पस्छ। अनि यो न्याउल्की कोइली भन्ने एउटा, मैले यसको विषयमा बोलेको थिइनँ, अब अति भयो। मान्छेले कुममा टेक्न दिनुपर्छ तर शिरमा टेक्न दिनु हुँदैन। म यो राज्य सरकारलाई भन्न चाहन्छु, यो पापी पाखण्डी अपराधीहरूलाई घुँडामा टेक्न दिनुपर्छ ठिक छ, कुममा टेक्न दिनुपर्छ ठिक छ, तर यो मान्छेहरूले शिरमा टेक्यो भने राम्रो हुँदैन, राम्रो हुँदैन। हामी गुन्डा अरे आज असली गुन्डा भएर निस्किनु पर्यो भने राम्रो हुँदैन, याद गर्नु, गुन्डाको प्रमाण लाउनु। हामीलाई विपक्षीमा बस्दा पनि मारेर फ्याँकेको मान्छे हो म। एक खेप 2013 को नोभेम्बर महिनाको 29 तारिक शनिबारको दिन बाला चतुर्दशीको दिन मारेर फ्याँकेको थियो एसडीएफको मान्छेले भने यही खेमाभित्रको मान्छेहरूले आज राज्य सरकारलाई विभिन्न किसिमको आलोचना लाउँदैछ। यो हेरको सरकार पोहोर आउनु थियो भने एसकेएमको मान्छेको आज यहाँ एक वर्षको चाहिँ श्राद्ध हुन्थ्यो है, एक वर्षको क्रिया हुन्थ्यो, आज बाछीदान गर्नुपर्ने थियो। यो पनि तपाईँहरूले मनन चिन्तन गर्न जरुरी छ। दुई चारजना छेत्री बाहुन छन्, तीनजना छन्, तीनजना छेत्री बाहुन छन् आज नराम्रो नराम्रो घतले बोल्ने। यो केदारनाथ तिवारी भयो, अर्को न्याउल कि कोइली के अरे यो चैतमा निकै न्याउल कराउँदै थियो हिजो अस्ति। उहाँलाई पनि म भन्न चाहन्छु, नाना थरी पीएस गोले साहबलाई आरोप लगायो, राज्य सरकारकै घिच्यो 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 घिच्यो, अनि आज जुन थालमा भात खायो त्यही थालमा आछी गर्ने व्यक्ति। अरे सिक्किमका जनताले बनाएको सरकार हो, हामीले बनाएको सरकार हो, हामीले भोट हालेको एसकेएम पार्टीमा आजसम्म हात गनेर आएको छ। अरे यो सरकारमाथि आँच आउँछ भने, यो सरकारको मुख्यमन्त्रीलाई नाना थरी बोल्छ भने हामी भोट दिने मान्छेले पनि चुप लागेर कानमा तेल हालेर ए यो राजनीति त हो नि भन्यो त त्यसलाई भन्यो भनेर चुप लागेर बस्नु हुँदैन, चुप लागेर बस्नु हुँदैन। अत्याचार गर्ने भन्दा अत्याचार सहने चाहिँ पापी अरे महाभारतमा भनेको। यस्तो राम्रो सरकार चलिरहेको छ, जनतालाई यस्तो राम्रो सुविधा दिइरहेको छ, यो मान्छेहरूले के खोज्दैछ भने गाई बुढो भयो भने भिर खोज्छ अरे, मान्छे बुढो भयो भने न्यु खोज्छ अरे। यो विपक्षी पार्टीले आज यहाँ आन्दोलन निकाल्नलाई, प्रवकण्ड गर्नलाई छुल्याइ गर्दैछ, खालि छुल्याइ। न भोट छ, न पञ्चायत चुनाव छ, न बजार पञ्चायतको चुनाव छ, न ठुलो इलेक्सन छ। आज के को प्रवकण्ड निकाल्दैछ यो विपक्षीका चोरहरूले? अनि यिनीहरूलाई 6 सप्ताहखेरि मरे यस्तो गर्छ, केही भन्नु हुँदैन। अनि यिनीहरूले खालि यहाँनिर न्यु मात्रै खोज्दैछ, खालि न्यु मात्रै खोज्दैछ। मैले अघि भने गाई बुढो भयो भने भिर खोज्छ अरे, मान्छेमा अलिक दिमाग बिग्रेर यहाँ शनि ग्रहले भेट्यो भने न्यु खोज्छ अरे। अनि यो एक दुईजनाका मुखमा कोही 7.5 बसेको छ कि के बसेको छ, अलि होस गरेर बोल्नु है साथी हो। म त यस्तो आफ्ना पार्टीलाई र आफ्नो सरकारलाई, आफूले भोट दिएको मान्छेलाई दुनियाँभर बोल्छ भने खप्न सक्दिनँ, म त खप्न सक्दिनँ। तर दुनियाँभर दुनियाँभर बोल्दाखेरि हामी चुप लागेर बस्नु हुँदैन। हामी चुप लागेर बसेको कारणले गर्दाखेरि यहाँ आज टाउकोमा टेकेको छ है, टाउकोमा टेकेको छ। त्यो केदारनाथ तिवारी भन्ने मान्छेले अझै के के बोलेको छ, मेरो टाउको लैजा भन्दै थियो, मिन्तो ग्याङमा उसको टाउको के खोज्न चाहियो? पीएस गोले साहबलाई उसको टाउको लैजा भन्दै थियो, यत्रो यत्रो टाउको, त्यही पनि चिन्डो टाउको माथि लैजा भन्दै थियो यो मान्छेले। तेरो टाउको माथि भेला पार्ने मुख्यमन्त्री हो, कसको टाउको लगेको छ आज मुख्यमन्त्रीले मिन्तो ग्याङमा? टाउको दिन पनि तयार छु भन्छ राम्रै। कहाँको गतिलो हो यो, को हो यो? म भन्दैछु क्षेत्री बाहुन समुदायभित्रका मान्छेले आज विभिन्न किसिम नबोल्नु। म न्याउल शर्मा भाइलाई पनि म राम्रोसँगले सत्कार गरेर भन्न चाहन्छु, न्याउल शर्मा भाइ, तिमीलाई कसले हातपात गर्यो हामी जान्दैन, तर मनमाया शिव सुब्बालाई तिमीले कस्तो कस्तो व्यवहार बोल्यौ? 2000मा के गर्थिन् अरे? उनको पनि घरमा परिवार होला, उनको पनि नानी होला, उनको पनि माइती होला, उनको पनि मावली होला, उनको पनि फुपूहरू होला। त्यो मनमाया सुब्बालाई तिमीले के बोलेको? अरे अर्काको पर्सनल लाइफमा पसेर दुनियाँभर बोल्न तिमीलाई कसले लगायो? अनि रेणुका बस्नेतलाई के भन्यो तिमीले अस्ति? उनको माया मावली माइती त चुप लागेर बस्दो पो रहेछ, मनमाया सुब्बाका माइती त चुप लागेर बस्दा रहेछन्, रेणुका बस्नेतका माइती चुप लागेर बस्दा रहेछन्। के के बोलेको थियो तिमीले मिडियामा? दुश्मन तिमीले भेला पारेको हो न्याउल शर्मा भाइ, दुश्मन तिमीले कमाएको हो यो फेसबुकमा। नाना थरी भन्यौ, अरे उनीहरूको माइतीलाई पनि त हाम्रो छोरी चेलीमाथि यस्तो बोल्दाखेरि उनको घर परिवार थियो होला, उनको छोरा होला, तिमीले उसलाई त भन्यौ, तर उसको छोराले कुनै दिन तिमीलाई नराम्रो काण्ड गर्न सक्छ। अरे एकजनालाई मात्रै भन्दा हुन्छ, उसको फ्यामिली हुन्छ पछाडि, उसको माइती मावली हुन्छ, उसको साथी सङ्गी हुन्छ। दुनियाँभर दुनियाँभरको यहाँनिर बदनाम गर्ने काम गर्यौ। सरकारमा पनि राम्रोसँगले सपोर्ट गरेको हो भाइले, बहुतै राम्रो सङ्घर्ष गरेको हो, पक्का कुरा हो।
2024मा पनि सङ्घर्ष गरेको हो, 2019मा पनि गरेको हो, तर 24मा चाहिँ दरमदिन क्षेत्रमा चाहिँ मैले देखिनँ सिङथाम खामदुङमा गएर एसकेएम पार्टीलाई सघाएको, पक्का कुरा हो, पक्का कुरा हो। अनि अहिले आएर हेर्नु त, त्यहाँको त दरमदिनको मन्त्रीलाई, अहिलेको यो राज्य सरकारको तपाईँको यो स्पिकर साहबलाई दुनियाँभर दुनियाँभर बोलेको। खालिङ सरले त खप्नु हुँदो रहेछ। जेकब खालिङलाई के के भन्यो? जेकब खालिङलाई के के भन्यो? अनि यो हाम्रो स्पिकर साहबलाई कति थोक भन्यो? अनि मनमाया बहिनीलाई कतिखेप भन्यो? खस छेत्री बाहुनका नारायण खतिवड़ालाई तिमीले त चिपो खालेको छ अस्ति। अनि रेणुका बस्नेतलाई के के भन्यौ? हो, त्यो कारणले गर्दा कुनै कुनैले बचायो होला। अरे चित्त बुझेको छैन भने कानुनमा जाऊ, अदालतमा जाऊ, तर भाइ दुनियाँभर दुनियाँभर गरेर यो एसकेएम सरकार छेत्री बाहुन विरोधी सरकार हो भनेर त्यो कोनी कहिलेको केशव सापकोटाको फोटो र तिम्रो फोटो हालेर हुँदैन, हुँदैन। त्यो फोटो हालेको रहेछ, मैले हो त्यो देखेपछि खप्न सकिनँ। अरे बाबा, चित्त बुझेको छैन जो मान्छेसँग भने फोन गरेर भन्नु, तिमीले यस्तो गर्यो भन्नु। हामीले देख्दा सिक्किमभरिको मान्छेले तिम्रो भिडियो हेर्ने मान्छेले चाहिँ आदि सरोले त अब तिम्रै जय जयकार लाउला, त्यस्तै उल्टा मान्छेले, तर सुल्टा मान्छेले र सज्जन मान्छेले हो भने कसैको घरको चेलीबेटीको चाहिँ यहाँ अहिले तिमीले पर्दाफास गर्दैछौ त नभएका नभएका कुरामा। तीमाथि चुङ्का बस्नेहरू त लाटा रहेछन्, केही भनेनन्, केही गरेनन्। त्यो मनमाया सुब्बाका परिवार पनि सिधा रहेछन् त। अर्काको घर परिवारमा चाहिँ दाग लाग्ने कुरा किन गरेको? र यस विषयमा यो सब्जेक्टै चुप लागेर बसेको राम्रो हो। भाइले एसकेएम पार्टीमा भोट हालेको हो, ठिक छ, तर अब अहिले एक दुई दिनका लागि केमा गडबड भयो होला, तर यस्ता यी नाना थरीका कुरा नगरेको राम्रो। मैले एउटा दाजुको रूपमा एउटा खस हामी तपाईँ हामी एउटै परिवारभित्रको भएको कारणले गर्दा मैले सम्झाएको मात्रै हो, मैले सम्झाएको मात्रै हो। र यहाँ आज के हुँदैछ भन्दाखेरि यो तीन चारजनाले, अरूले पनि बोल्छ, अरू जातिले पनि बोल्छ, तर यस्तो पाराले चाहिँ मुख्यमन्त्रीलाई गाली गर्दैन नि त अरूले त। प्रजातन्त्रमा बोल्न पाउँछ, तर यस्तो नाना थरीको आरोप लगाउन पाउँछ, अर्काको घर बिगार्न पाउँछ? ती मनमाया सुब्बाको त फ्यामिली लाटो रहेछ नि त, नभए त घर बिग्रेको त तिम्रो कुरा सुन्दाखेरि त। अनि यो क्याप पार्टीको दुखी आत्माले चाहिँ के गर्यो सोमबार भन्नुहोस् त, हिजो अस्ति यो क्याप पार्टीको दुखी आत्माले चाहिँ के गर्यो भन्नुहोस् त? गान्तोकमा गएर ती बनिँदै गरेका भवन चाहिँ सुँगुरले सुँगो यसो सुँगो यसरी यसो गर्दै सुँग्थ्यो, सुँगुरले सुँगो यसो सुँग्दै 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 गयो। अरे बाबा, गान्तोकमा चाहिँ के भवन बनाउनु हुँदैन? गणेश राईज्यू, अब पनि सिक्किममा सिरुकै झिप्रो राख्ने गान्तोकमा, सिक्किमको राजधानी गान्तोकमा गणेश राईज्यूलाई सोध्दैछु है म, फेरि यिनका पार्टीका कुनै बोकाहरू भोलि तातिएलान् नि फेरि। मैले गणेश राईज्यूलाई सोधेको, गान्तोकमा चाहिँ कुनै भवन नबनाएर चाहिँ 19औं शताब्दीमा जस्तो सिरुकै झुप्रो बनाउने, सिरुकै झुप्रो बनाउनु, बाँदर उङ्ने कटेरो त्यस्तै राख्नु, तिरपलको कटेरो त्यतिकै राख्नु, सिक्किमको राजधानी गान्तोकमा अलि अथवाको भवन नबनाउनु। भवन बनाउँदा तिमीलाई सोध्नु अरे, अनि त्यहाँ आएर चाहिँ तिमी इन्जिनियर हो को गणेश राई? सिक्किम सरकार लाटो छैन। यो अब 29 मर्दाखेरि त पीएच गोले साहबले एमएलए गरेको मात्रै 35 वर्ष पुग्छ, जानिराख्नु है। एमएलए भएको मात्रै पीएच गोले साहब चाहिँ अब 29मा 35 वर्ष पुग्छ भनेपछि नि त, भनेपछि यो जतिवटा भवन बनिँदैछन् माथि, यो जम्मै बाहिरको इन्जिनियर ल्याएर सोइल टेस्ट गरेको छ र ठुल्ठुलो भवन पनि त्यो जमिनले थाम्छ भनेर सुरु गरेको हो। जान्नुभयो होला नि, यो जमिनले थाम्छ भनेर चाहिँ इन्जिनियरले सोइल भनेको माटो होला हौ, तिमीहरू जस्तो गतिलो पढेको त छुइनँ म, र पनि मैले मेरा अन्दाजमा त्यो माटो टेस्ट गरेर त्यो भवन सुरु गरेको हो। अरे यो क्याब पार्टीका 12 जनालाई मात्रै सिक्किमको माया लाग्छ, अरूलाई माया लाग्दैन। अनि गान्तोकमा अलि डेभलप हुनु पर्यो नि त, डेभलप हुनु पर्यो, ती भत्किँदै गरेका भवन उयो बनाउँदै गर्नु पर्यो, नयाँ नयाँ बनाउँदै गर्नु पर्यो। अरे साथी हो, मुद्दामा आउन, राम्रोसँगले मुद्दामा आऊ, टाइम आएपछि मुद्दामा आउनु। अहिले दुनियाँको दुश्मन भएर फाइदा छैन, दुनियाँको गाली खाएर हिजो अस्ति हेर्नुहोस् त एमजी मार्गमा यता युवा युवा झन्डै कुस्ती खेल्दै आँटेका थिए, नेता त बिचरा उता कुदे, उता पूर्वतिर कुदे नेता, यता साथीहरू भिडाइराखेर हुँदैन त यस्तो त। होइन, मलाई यो प्रेसिडेन्ट 3 जना बनाउँदा यो प्रेसिडेन्टले पनि छोड्यो, थुप्रोजनाले मलाई छोड्दैछन्, यी साथीहरूले पनि कुन दिन मलाई छोड्छन् भन्ने ज्ञान बुद्धि छैन कि क्या गणेश राईज्यूको। र हजुरहरू सबैजनालाई म बिन्ती गर्न चाहन्छु, यो बाहिरको मान्छे लु हेर्नुहोस् है, भोटर कार्ड के चाहिँ होला, अब आरसी पनि छैन, डोमिसाइल पनि छैन, हो यस्तो मान्छेले चाहिँ आज राज्य सरकारसँग चुरीफुरी देखाउँदैछ है, बाहिर बसेर चुरीफुरी देखाउँदैछ। हजुरहरू तपाईँ हामी त सिक्किम सब्जेक्ट, डोमिसाइल सर्टिफिकेट, जमिनको पर्जा भएको मान्छे हो। यो राज्य सरकारले त कता कता यो त कुरा त ठिक गर्यो, यिनका मान्छेले गरी खाओस् भनेको छ, उहाँहरूको पनि त बुद्धि छ, उहाँहरूलाई पनि के के व्यवस्था मिलाइदिन्छ सरकारले, होइन? उहाँहरूको पनि गल्ती भयो। कतिजना 45 वर्ष भयो सिक्किममा बसेको भनेर भन्दै थिए, कतिजना 30 वर्ष भयो भन्दै थिए, अनि त्यो 30 वर्ष भएछ, 35 वर्ष भएछ, 40 वर्ष भएछ, तर कागजपत्र किन नबनाएको? आरसी पाउँछ त, दुनियाँले पाइरहेको छ त। अनि अहिले पानीको पैसा तिर्नु पर्यो भने राज्य सरकारलाई दोष, अनि यसरी झिलिली बत्ती बाल्यो, बिल तिर्न पाएन भने खुसी, अनि बिल तिर्नु परेछ भने सरकारलाई दोष। हो, यस्तै छ है, यस्तै छ। अनि मान्छेलाई मुख छाड्न पाएन भने, मान्छेलाई कुट्न पाएन भने अनि दोष लाउँछ। र मैले सबैभन्दा नराम्रो भिडियो चाहिँ यो केदारनाथ तिवारीको सुनेको छु हिजो। यो मान्छेले के भन्न खोजेको हो, उनकै श्रीमती चाहिँ क्यान्सर लागेकी छिन् अरे, उसले भनेको उनको श्रीमती बचाउनेपट्टि लाग्नु, यता यो क्याब पार्टीमा लागेर उँधोमती नलाग्नु। आइआरबी गरेको मान्छे हो कि के गरेको हामी जान्दैनौँ। आइआरबी गरेको मान्छेले त कानुन पढेको हुन्छ, कानुन पढेका मान्छेले मुख्यमन्त्रीलाई दुनियाँभर बोल्दैन भन्दै हजुरहरूलाई आजको निम्ति चाहिँ म बिदा लिन चाहन्छु। फेरि फेरि यो म त भिडियो गर्न त नगरौँ जस्तो लाग्छ। अब मैले यति बोलेँ, अब हेर्नु है भोलिदेखि मेरा पछाडि कतिवटा भतुवा लाग्छन्, हेर्नुहोस् है, हेर्नु, मैले आज भनिदिएको छु है। अब के के भन्छ है भोलि। अस्ति एकै दिन 5 जनाले घेर्यो, एसडीएफ सरकारले मारेर फ्याँक्दा त नटेरेको गङ्गाराम, त्यो भिडियोमा बोल्ने 4-5 जना तिथि फदौरे बिउ बोकादेखि म टेर्नेवाला छुइनँ भन्दै आजको निम्ति चाहिँ बिदा लिन चाहन्छु। धन्यवाद। जय पीएस गोले साहब, जय सिक्किम सरकार, जनताको जय जय भइरहन्छ, तपाईँहरू सुर्ता नगर्नु।